जान्नुहुन्छ?
अलिअलि थाहा छ।
ओ श्रीकृष्ण लीला जान्नुहुन्छ?
थाहा छ, थाहा छ, अलिअलि।
त उसमा त्यो भीमको कुरा आउँछ नि,
रामायणको भीम।
उसलाई पहिचान्नुहुन्छ तपाईँ?
कुन भीम?
अरे बाफ्रे, वही भीम के
त्यो एउटा पूर्व गृहमन्त्री भीम रावल चाहिँ चिन्छु।
बास कुरा गर्नु, हामी त्यो भीमको कुरा गरेको छोडी, हामी रामायणवाला भीमको कुरा गरेको कि।
कुन भीम? रामायणमा भीम थियो र महाभारतमा थियो? महाभारत।
अरे बाफ्रे, अलिकति कन्फर्म भयो हामी यसमा, सरी कुनै बात छैन, त्यसमा पछि दाजुभाइ मिलाउला। तपाईँ कुरा के हो कि त त्यो रामायणमा के भयो कि त उताबाट कृष्णजी आउनुभयो, त के गरी आउनुभयो? त्यो रथ हुन्छ नि, तपाईँले पहिला रथ घोडावाला हुन्छ क्या, यस्तो गट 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 यस्तो रथमा आउनुभयो कि। त उता चाहिँ फेरि के गर्नुभयो कि राम फेरि आउनुभयो घोडामा, घोडामा आउनुभयो थियो, आउनुभयो थियो, आउनुभयो थियो, आउनुभयो थियो, बिचमा गौतम बुद्ध आउनुभयो। बाब्रे, वही टाइम हो, वही टाइममा के भयो कि जिसस क्राइस्ट पनि वही टाइममा आउनुभयो क्या, यस्तो गरेर।
के भयो?
त्यहाँदेखि उहाँहरूको दुई चार शब्द बातचित भयो, कुरा भयो, त्यो के हो यस्तै हो भन्ने कुरा भएपछि बिचमा सम्झना आउनुभयो, सम्झना आउनुभयो।
सम्झना भन्ने कहाँबाट बिचमा फेरि? भगवान्का कुरा चलिरहेको बेला।
तपाईँ कुरा नगरी, सम्झना त जिन्दगीभरि आउँछ कि।
कस्तो खालको?
सम्झना भन्ने चिजै यस्तो छ कि ओ जति बेला पनि आउँछ।
मैले बुझिनँ।
अरे बाबा, तपाईँ कहाँ बुझ्नुहुन्छ यार? तपाईँ पहिचानै जब गीत आउँछ तपाईँलाई सुपारी चाम्रो,
आहा,
सुपारी चाम्रो, अरे हामी के राम्रो छु र भाइ, तिमी हो राम्रो।
यो चाहिँ सही, यो कुरो मिल्यो।
अरे बाब्रे, यो गीत चाहिँ
यही हो हाम्रो कमेडी होस्टेल चाहिँ होइन, पुरा केटाहरू लास्टै ल्याङ खालको छ होइन, मै मात्रै अलि राम्रो, भित्र आउनु नि त ल,
बर्बाद हुन्छ यार।
मै मात्रै राम्रो।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
अरे बाफ्रे,
सम्झना बुढाथोकी।
अनि मैले ल्याउँछु
ओहो
अरे
भनेर त
हो।
छोड्नु, तपाईँ छोड्नु यार, तपाईँ बस्नु, तपाईँ बस्नु।
यता बस्नु दिदी।
ए तिमी उता बस भाइ, तिमी उता बस।
ला कस्तो उँभो भए।
अरे बाप, अरे बाप रे, सम्झना आउनुभयो।
ओ त्यस्तो धेरै गर्नु पर्दैन। Thank you, thank you, thank you
बस्नु।
sofa जोड्नु त पर्दैन नि सम्झनाजी, पुग्छ।
so much. अहिलेसम्म त नपर्ला है।
ए ल,
अरे भाइ, अरे चस्मावाला भाइ, तपाईँलाई हामी बडा धन्यवाद दिन्छु कि
हजुर भन्नु।
किन?
त्यो हामी ऊ हाम्रो मनको कुरा बुझेर सम्झनाजीले आउनुभएछ,
ल ठिक छ।
बडा मजा आयो। अरे बाफ्रे, हेर्दा लाग्छ कि के भन्नु, कुन शब्दले बयान गरौँ उहाँको यार। अनि के छ भन्नुहोस् तपाईँको हालचाल? बाफ्रे, पहेँलो पहेँलो कस्तो हुनुभएछ यार उहाँ त।
कस्तो भएछ?
पहिले पहिले आना आना हुनुहुन्थ्यो, अहिले त बिघौँ हुनुभएछ।
Fit and pie. अँ, पहिला स्मल स्मल थियो, अहिले बिग साइज।
होइन यस्तो भएछ, पहिला यस्तो हुनुभएको थियो, पहिला सुपारी च्याब्रो च्याब्रो हुनुभएको थियो, अहिले नरिवल डाब्रो डाब्रो हुनुभएको थियो।
नरिवल रसिलो नरिवल भयो।
उहाँलाई तपाईँले पहिलोचोटि भेट्नुभयो, भुवनेश्वर काका हाम्रो मधेसबाट आउनुभएको।
अरे भुवनेश्वर काका नभन्नु के बाबु, त भुवनेश्वर कुमार हुनु बाबु।
अँ,
ए कुमार चाहिँ कसरी भयो?
ए सुन, त्यो एकचोटि बिमार भएँ, वही टाइम चाहिँ हामी कुमार भएको। अरे बाबु,
सम्झिदिनु पर्ने।
अरे के हो यो हातमा यहाँ उहाँ के हो यो, के गर्नुभयो तपाईँ बाबु के?
यो ट्याटु भन्छ यसलाई, ट्याटु।
यो उड्नुपर्छ स्वच्छ आकाशमा, स्वच्छन्द आकाशमा
अरे
अँ,
उड्नुपर्ने चराचुरुङ्गीलाई हातमा बाँधेर राख्नुभएछ।
म उड्न खोजेको नि त, त्यही भएर।
अब यति मोटो मान्छे उड्यो भने कस्तो होला फेरि?
तपाईँको,
मोटो मान्छे चाहिँ उठ्दैन र? उठ्छ नि।
उड्छ। अनि कस्तो चल्दैछ जिन्दगी?
एकदम राम्रै छ।
शरीर हेर्दै थाहा हुन्छ नि कस्तो जिन्दगी चलाछ भनेर त।
अँ,
अरे बाबु
हजुर भन्नु।
सरी,
यहाँ दिदीको लागि के लिएर आउनु जानु।
के ल्याउँदै चिसो तातो?
गर्मी भइरहेछ है।
मान्छे हेरेर हुन्छ, हट मान्छेको लागि चिसो ल्याउने अनि ब्यालेन्स मिल्छ है।
अँ, चिसो कोल्ड।
चिसै ल्याउनु? ल म चिसो लिएर आइहाल्छु नि त।
त काका कुमार, भुवनेश्वर कुमार अलि सर्न मिल्छ?
अरे सर्न त मलाई धेरै मन छ, तर उहाँको अनुमति चाहियो नि भाइ।
त उहाँले सर्न मिल्छ?
आउनुहोस् न, नजिकै आउनुहोस् न।
अरे बाफ्रे बाफ्रे, यस्तो भन्नुभयो भने त जिन्दगीमा हामी धेरै काम गर्न सक्छौँ के, लम्बा उमेर पनि बाँच्न सक्छु, काम पनि
अबे अनि
अब काम गर्नलाई जिन्दगी कहाँ नै बाँकी छ र?
गर्न सक्छु। भन्न खोज्नुभयो तपाईँ?
दाढी फुलिसक्यो, जुङ्गा फुलिसक्यो, कपाल फुलिसक्यो।
अरे अरे बापरे, तपाईँ कस्तो सम्झना थियो उहाँको, सम्झाइदिनु। अरे भर्खर फुलेछु भाइ हामी।
दारी फुलेर जे फुले पनि के हुन्छ र, मन त कलिलै होला नि त उहाँको, होइन?
त्यो कुरा त हो कि, तर के हो भने नि त्यो भर्खर हामी फुलेछु।
अँ।
अब त्यो फल ठुलो हुन बाँकी छ, पाक्ने बाँकी छ।
अँ।
बाफ्रे, जिन्दगी त कति बाँकी छ, कति बाँकी छ यार, भर्खर फुलेछु।
हुन त हो।
अरे बाबु ले कति ढिलो गरेछ भाइ त्यहाँ, दिदीलाई गर्मी भइसक्यो यहाँ।
हजुर आँची म ल्याइहाल्छु नि त, टाइम लाग्यो क्या, चिसो पसलबाट ल्याउनु पऱ्यो नि त। अनि
त्यहाँ ऊ मुढा चाहिँ हो, यता ल्याउनु, यता त्यहाँ राख्नु राख्नु,
ल त्यो लिनु, यो चाहिँ लिनु ल
Thank हस्।
लिनु कि यसमा के छ कि हाम्रो माया प्रेम सब जुन हुन्छ नि त्यो
दाजु, अलिक उता गर्नु
केही त मिसा छैन नि फेरि।
सब त्यो डालेर उसलाई।
अनि अहिले के तिजको माहौल चलेको छ?
हजुर, अहिले
गीतहरू त धमाधम सुटिङ होला त।
भइरहेछ, तर मैले चाहिँ अलिकति कम नै भइरहेछ मेरो चाहिँ, भएको छैन भनौँ न अहिले।
स्वास्थ्यले गर्दा कि व्यस्तताले?
होइन, अलिकति व्यस्तताले गर्दा आफ्नै बिजनेसमा अलिकति व्यस्त भइरहेको छु अहिले चाहिँ।
अरे
के को बिजनेस चलिरहेछ?
मेरो बुटिक छ अहिले, बुटिक चलाइरहेको छु।
ए
बुटिक मतलब के भन्छ हाम्रो?
लुगा जुन अहिले तपाईँले लगाइरहनु भएको छ नि, यो लुगा मैले डिजाइन गर्न सक्छु।
अरे बाफ्रे, अरे बाफ्रे, त्यो भयो भने त झन् मजा मजा आउँछ जिन्दगीमा यार।
अनि त्यसरी लागिरहेको लाइन एकाएक छोडिराख्दा अप्ठ्यारो लाग्दैन?
होइन, छोड्ने त भनेकै छुइनँ नि।
धेरै वर्षपछि देखिनु भयो नि होइन?
धेरै वर्षपछि नै हो हजुर। तर होइन, ब्रेक चाहिँ भएको छैन, किनभने मैले वर्षमा जस्तो पोहोर पनि तिजमा 6-7 वटा गरेकै हो, त्यसपछि गरि नै रहेको छु स्टिल, तर ब्रेक चाहिँ भएको छैन।
अब यस्तो छ कि अब हामी पनि एउटा गाना उना हामी गरेछु, वो गानामा सम्झनाजी एउटा हो, अर्को हामी हो भाइ। गाना सुन्छ, गाना सुन्छ, गाना सुन्नुहुन्छ,
ल।
ओके ल, हुन्छ।
बडा मजाको गाना छ कि भाइ। गाउँमा हामीलाई सबले भन्थे छप्पर साउको छोरो, केटीहरू देख्ने भन्थे कति राम्रो मरो, त्यही हुनाले गाँसी हाल्यो मायाको त्यो डरो, देख्नेहरू भन्छन् बिग्रो छप्पर साउको छोरो, जाउन डिस्कोतिर, जाउन डान्सतिर,
तपाईँकै नजान नाचिन्छ।
डिस्को जाउन डान्स जाउन डिस्को जाउन, डिस्को जाउन डान्स जाउन डिस्को जाउन।
तपाईँको डान्स बबाल लाग्यो ल, एकदम फुल एक्सप्रेसन सहित।
अरे बाफ्रे, यसमा चाहिँ उहाँको त्यो कमरिया छ नि, हो त्यसलाई बढी हल्लाने हो यो गानामा। तर अहिले लाग्छ कि हाम्रो उहाँको कमर हल्लिन्छ कि हल्लिँदैन, यसमा हामी अलि कन्फ्युज,
अहिले त उहाँले कम्मर हलाउँदा पुरा पृथ्वी नै हल्लिन्छ क्या।
कम्पिटिसन गर्ने हो।
कम्पिटिसन गर्ने हो।
अलि बादमा गर्ने हो।
अनि पहिलो हिट गीत
हुन त बुढै हो, अनि
पहिलो
सुपारी चाम्रो नि हो,
अरे
सुपारी चाम्रो नै।
है
बाफ्रे, यही गीतले हाम्रो जिन्दगी बदलेको यार।
मलाई थाहा छ क्या।
भुवनेश्वर कुमार के राम्रो छ र हो, भावुक छ राम्रो, सुपारी चाम्रो। लु जाओस् त, यसमा जाओस्।
को नाच्ने हो? नाच्नु पर्यो नि।
नाच्ने म नाच्छु ल,
म हामी दुई नाच्छौँ ल।
ल
हामी नाच्छौँ ल।
ल ल गाउनुहोस्, नाच्नु पर्यो होइन?
ए एक बाबु यस्तो, ए काजा भाइ के छ कि हामी तराईको भयो नि, हामीलाई पहाडिया गीत लोकगीत बडा मनपर्छ भाइ।
हजुर
देशभक्ति यही हो।
देशभक्ति देख, त्यहाँ प्यान्ट भेषमा सजिएछ, हामी देख राष्ट्रिय पोसाक हाम्रो त्यहाँ कुर्ता सुरुवाल, त्यही भएर हामी लोकगीत पनि अच्छा गाउँछौँ।
ल ठिक छ, सुनिहालौँ न त पुरासँग।
लु जाओ।
ए आजै गाजल नलाएर आएको, नलाएर आएको, आजै माया टुप्लो के भेट भएको, सुपारी चाम्रो, म त के राम्रो छु र है, माया कै हेराइ हो राम्रो, म त के राम्रो छु र है, माया कै हेराइ हो राम्रो। आउनु आउनु बस्नु।
यहाँ एउटा समस्या भेटे,
के भयो
ठाउँ धेरै लिनु हुँदो रहेछ उहाँले।
मैले?
शरीर ठुलो भएपछि ठाउँ धेरै लिने कुरो भइगयो नि।
अरू बेला 6 जना नाच्न मिल्थ्यौँ यहाँ, अब 2 जना पनि गाह्रो भयो।
त सम्झनाजी, तपाईँको एउटा हामी पहिला आजभन्दा करिब तकरिबन लाग्छ हामीलाई 12 वर्ष जतिको अगाडि कुरा हो।
हजुर हजुर।
त्यहाँ एउटा गीतमा हामी तपाईँलाई हेरेको थियौँ कि कुन्ती मोक्तान दिदीको गाना थियो, के थियो, लाली गुराँस, लाली गुराँस।
लाली, हजुर लाली।
अरे बाफरे, त्यो तपाईँको त्यो जुन यो हुन्छ नि यो, अरे क्या छ यार, त्यो अलिकति देखाइदिनु न हाम्रो।
त्यही चिजले त सबैजना फिदा हुनुभएको छ नि होइन?
अरे बाफ्रे, त्यो त हाम्रो मनमा बसेको यार।
फिदा फिदा हो क्या सबजना।
अलिकति गीत गाउनु, तपाईँहरू पनि गीत गाउनु। ल
ओके ल।
ओके
ल।
लाली गुराँस अजम्बरी चाप चमेली,
लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर, म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहँ लाग्छ नि दिलको बारीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। अरे बारे, अहिले पनि तपाईँ मार्नुहुन्छ यार मान्छेको दुई चारजना त।
अझ राम्रो छ।
अरे बुवा, के छ के छ उसको त हामी बयान गर्न सक्छौँ। अनि त्यहाँबाट यो डान्स गर्छु, यो फिल्डमा आन्छु, यत्रो नाम कमाउँछु, यो गर्छु, पहिलादेखि नै थियो?
बच्चैदेखि नै थियो। किनभने इभन म स्कुल लाइफमा पनि के जस्तो डान्सहरूमै धेरै जस्तो भाग लिन्थेँ होइन, जहिले पनि भाग लिँदा फर्स्ट नै आउँथेँ। अनि जब त्यो बेलामा त मेडल पाइन्थ्यो नि त, त्यस्तो अनि मेडलहरू दिँदाखेरि टक्क ऐना अगाडि बसेर स्पिच दिन्थेँ कि म आफै एज एन लाइक हिरोइन जसरी नै होइन, म एउटा ठुलो सेलिब्रेटी भएँ त्यस्तो तरिकाले पहिल्यैदेखि नै प्र्याक्टिस गर्थेँ कि मैले।
हजुर,
त्यो पनि लिनु, हामीले माया मिसाएको छु त्यसमा। अरे
बाक्लो भयो होला, माया मिसाएको छ होइन?
माया भन्दा पनि टाउकोमा चाया चाया छ, चाया मिसाउनु छ।
अरे भाइ, त्यो बकवास कुरा नगर्नु न यार। त्यहाँ के पड्काइदिउँ?
मलाई त पहिलोचोटि ठिक बोल्यो जस्तो लाग्यो। अनि विदेशतिर धेरै प्रोग्राम गर्नुहुन्छ, कमाइ पनि धेरै छ होला,
हजुर, राम्रै छ विदेशबाट चाहिँ।
के के जोड्नुभयो त?
जोडीको एउटा घर जोडी आफू बस्नलाई, अनि अहिले भर्खर बिजनेसबाट सानोतिनो कार जोडेँ, त्यही नै हो।
व्यवसाय जोड्नुभयो, कार जोड्नुभयो, घर जोड्नुभयो, वर कहिले जोड्ने?
हजुर हजुर हजुर। खै बर जोडिदिन खोजे होइन यता,
अरे बाबु, त्यसलाई कति भन्ने यार, त आदमी छ कि पैजामा छ यार?
ठिक छ,
त्यही त अगाडि हुँदा हुँदै क्वेसन गर्नुभयो।
त हामी भन्ने छ कि
एकदम ठिक छ। बरको कुरा जो आएछ त भुवनेश्वर कुमारजी 2 दिनको मेहमान हो, उमेर गयो, छैन कुनै भर।
अरे बाफ्रे भाइ, हामी भर्खर फुलेछु, त फल पाक्न बाँकी छ, फल पाकेपछि नै राम्रो हुन्छ, हामी राम्रो हुन बाँकी छ। त्यही भएर अब
अहिले चाम्रो मात्रै हो, पछि राम्रो हुने हो।
उसले कुरा बुझ्छ भाइ।
अनि भनेपछि सबै कुरा राम्रै गरेछ।
राम्रै छ भन्नु पर्यो।
कतिवटा जति खेलियो म्युजिक भिडियो
म्युजिक भिडियो लगभग भयो होला 1300-1400 समथिङ।
है?
अरे बाफ्रे, 1300-1400 त्यो एउटैमा हामीलाई किन सम्झनु भएन यार?
आची
त्यो भाइ एउटामा सम्झिदिएको भए त हामी तपाईँलाई जिन्दगीभरि सम्झिने थियो हामी।
खै त आज त भर्खर क्लिक भइरहेछ है।
यो अब धेरै खुसी नहुनु, फेरि हार्ट एट्याक होला।
त बाबु, आफूले मन पराएको मान्छेको लागि हुन्छ नि, ज्यान दिन पनि तयार छु हामी, बुझ्यौ?
म पनि त्यही चाहन्छु।
उहाँको मुस्कान हेर्न कता छ?
त्यसो हो भने साँच्चीकै मन पराएकै हो भने एउटा कम्पिटिसन गर्ने,
अरे कस्तो गर्नु पऱ्यो भन।
कम्मर हल्लाउने कम्पिटिसन। हामी गीत गाउँछौँ, दुईजनाले कम्मर हल्लाउने कम्पिटिसन।
त हामी तयार छु।
ल पहिले जाउँ, ल सम्झनाजी हराउनु होला है,
ल जाउँ,
हो त।
यसलाई चाहिँ अलिकति यता लगाउनु,
हामी उठाउँछ तपाईँको, होइन हामी उठाउँछ, होइन।
इज्जतको सवाल छ, हराउनु पर्छ है त।
हाम्रो बाबु यो के छ कि चप्पल चुनेछ कि, यो चप्पलले डिस्टर्ब गर्यो भने हामी जान्दिनँ, नत्र हामी।
तपाईँको यत्रो कम्मर छ, मेरो यत्रो छ, हल्लेको देख्ला त।
अनि हाम्रो यो त के छ कि, ल दिनु, ल गानु हान्छ गाना।
गीत गाइदिउँ।
गाइदिने। काले दाइले लगाएको काले इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि बोल्दा पनि देखिँदैन खोट हौ, ठुङ्छ आँखाले अङ्ग छानी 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 छानी, कस्तो बेमानी मानी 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 काले दाइ।
लगाएको कालै कोट देखिँदैन खोट, अङ्ग छाने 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 अनि अङ्गमै माने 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 काले दाइ काले दाइ काले काले दाइ काले दाइ।
कसले जित्यो?
ल
मैले जितेँ होला है।
कसले जित्यो भन बाबु?
जे भयो नि जत्रो जे
सम्झनाजीलाई धेरै धेरै बधाई छ। हाम्रो भुवनेश्वर कुमारजी प्रतिस्पर्धामा पनि आउन सक्नु भएन।
मेरै दिदीले जित्नु भएको छ, के गर्ने,
बस्नुहोस्,
ल
के भयो? भयङ्कर रिस उठ्यो क्या हो?
रिसाउनु पाइँदैन नि त नि।
यता सर बाबु, यता सर्नु,
भइगयो, ठुलो बडाले बुढो मान्छेले भनेको मान्नुपर्छ।
हाडको बिरुवा, हाडको बिरुवाको कम्मरै देखिएन कि, अनि डान्स मिलेन।
देखाउँछु हामी 2-4 दिन पोख्नु, हामी देखाउँछौँ। यसो गर बाबु, त्यो फोटो हानिहाल हाम्रो 2-4 क्लिप।
हजुर, ल
त म भाग्नु
त्यो हेर्ने, त्यहाँ बसेर आँखा यस्तो यस्तो च्यात्ने, यसरी हेर्ने त। ल खिच्नु,
बुजुर्ग र कन्या केटीको फोटो राम्रो आउँछ।
यस्तो गर्नुपर्छ नि, यस्तो गर्नुपर्छ नि। कस्तो आयो? अमिताभ बच्चन जस्तो आयो।
बाउ छोरीको जस्तो आयो।
यस्तो मान्छेहरूसित हामीलाई सङ्गत गर्न मन लाग्दैन कि।
ला मोबाइलमा केही खराबी भयो होला बाउ छोरी आउनमा चाहिँ, बुझ्नुभयो है?
यस्तो राम्रो जोडी मिलेछ हाम्रो बाउ छोरी भएपछि। दिन्छु।
त्यही त, तपाईँ हुनुहुन्छ र त म ढुक्क छु
जीवनभर।
अरे बाफ्रे, अरे बाफ्रे बाबु, बुझ्नेलाई इसारा काफी छ भन्ने कुरा
नि। अनि यो गीत पनि मेरै हो, बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई पिरती भारी छ।
बारी छ। त उहाँलाई इसारा काफी भयो भने बाँकी बादमा तिमीहरू को छ? को हो तिमीहरू?
लगभग हिट गीत त जम्मै उहाँहरूको छ, अनि कहाँ हो?
अरे बाफ्रे, को हो?
ल ठिक छ, दुईजना झगडा नगर्नु होइन। म एउटा टास्क दिन्छु तपाईँहरूलाई होइन, अनि कसको सम्झना बुढाथोकी अनि छुट्याउनु हुन्छ।
हुन्छ, मलाई त मन्जुर छ।
दुईजनाले सम्झनाजीलाई प्रेम प्रस्ताव राख्नु पर्यो, अनि कसको चाहिँ उहाँले एक्सेप्ट गर्नुहुन्छ, अनि सम्झना बुढाथोकी उहाँकै प्रेम प्रस्ताव राख्नु पर्यो।
के भन्नु पर्यो? त्यो हात समाएर
कसरी राख्ने त आफ्नो तरिकाले राख्ने
के नजिक गएर पनि हुन्छ?
हुन्छ।
त्यो ठिक छ कुरा। त्यो हात दिनु जमाएको। अरे बाब्रे, हात पनि कति किलो छ यो, हामी थाम्नै सक्दैन यार। सम्झनाजी, त्यो कुरा के छ भने हामी बचपनदेखि आजसम्म
उता।
मान्दैन मान्दैन मान्दैन, कुरा कहाँबाट अगाडि बढ्छ यार।
होइन, फेरि ट्राई गर्नु, फेरि ट्राई गर्नु, नत्र क्यान्सल होला फेरि।
तपाईँको प्रेम प्रस्ताव देखेँ।
त्यस पक्नु पसिना पुस्नु थियो। त सम्झनाजी, कुरा के छ कि त हामी बचपनमा थिए, जब हामी होस सम्हालेछौँ त हाम्रो मनमा तपाईँ नै तपाईँ हो, तपाईँ बाहेक हाम्रो दोस्रो जिन्दगीमा कोही छैन। हामी यो ठोकुवा गरेर भन्छौँ। त हामीलाई मन लागेको थियो कि तपाईँलाई हामी केही उपहार दिउँ, यस्तो लागेको थियो। त हामी सोचे तपाईँको ज्यान हेरेर तपाईँलाई हामी ठुलै उपहार दिउँ, यस्तो लागेर हामी तपाईँलाई ठुलो गमलाको फुल हामी उपहार ल्याएछौँ। त हाम्रो तर्फबाट यो मेरो प्रेम प्रस्ताव स्वीकार गर्नुहोला सम्झनाजी, जिन्दगीभरिको लागि।
आहा, बहुत राम्रो लाग्यो।
कस्तो लाग्यो? अरे बाब्रे बाब्रे, हिरोको चाल।
वाह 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 वाह। तर एक्सप्रेसन सबै उता गयो कि मतिर कोही आएन नि त।
यिनीहरूलाई देखाउनु त यिनीहरूलाई पर्ने हो, हामीलाई त मन मिलेछ नि, देखाउनु पर्ने यिनीहरूको लागि पनि त।
कस्तो राम्रो।
अब भावुक दाजुको पालो ल,
ल दियो बाबु दियो। ए हामी के हेर्छौँ उठेर बाबु, यो बसेर कुनै प्रेम प्रस्ताव हुन्छ?
यहाँ हेर्ने अदा ऊ सुनवाला हात, अघि अघि त सुक्खा।
अरे त्यो उता
सम्झनाजी,
हजुर।
तपाईँ मेरो आत्मा, तपाईँ परमात्मा, तपाईँ दिनमा, तपाईँ रातमा, कि दिनुहोस् यादहरू, कि सधैँ आउनुहोस् सँगै बिताउँ जीवन साथमा।
वाह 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 वाह।
ल अब
अशुभ, यो के हो कि देब्रे हात हो? देब्रे हात समाएर कसैले प्रेम प्रस्ताव राख्छ भने त्यो अशुभ हुन्छ। हामी दाहिने हात, हामी जितेछौँ बाबु, ताली पड्का।
नै नै नै, त्यस्तो हुँदैन,
ए यो अशुभ हो।
उहाँले कसलाई एक्सेप्ट गर्नुहुन्छ दुईजनामा?
त्यस्तो हुँदैन। ल उत्तर चाहिँ सही आउनु पर्छ।
मलाई त कस्तो होइन, दुईजनाकै प्रेम प्रस्ताव त्यो राखेको देख्दा दुईजनालाई लैजाउँ लैजाउँ लाग्यो।
आची दुईजना नै लाने
के हुन्छ त नि होइन?
हुन्छ, यसो गर्दा हुँदैन, यसो गरौँ न त, यसो गरौँ, दुईजना लानु।
होइन, बहुविवाहको चलन छैन।
हाम्रो त सम्बन्ध जुन छ त्यो भइहाल्छ। उसलाई उतातिर गयो भने त्यो टोइलेट वोइलेट साफ गर्ने, बगैँचा साफ गर्ने उतातिर राखिदिउँला, कुनै तकलिफको कुरा हुँदैन नि।
म किचनतिर
गाडी साडी पुस्ने भने त चाहिन्छ नि हामीलाई।
त आफू चाहिँ किचनतिर काम गर्नु। ल साँच्चीकै कसको मन पर्यो मनदेखि भन्दाखेरि आज च्यालेन्ज।
मलाई साँच्चै नै भन्नुपर्दा मैले भने नि, मलाई यस्तो प्रेम प्रस्ताव फेस टु फेस कसैको आएकै छैन, आएकै छैन।
अहिलेसम्म आएको छैन,
होइन,
त फर्स्ट टाइम प्रेम प्रस्ताव राख्ने मान्छे पनि हामी पऱ्यो क्या बाबु, त्यही भएर बुझ्नु, त्यो मुख यस्तो गरे हुँदैन, हुनेवाला छैन यहाँ।
त्यही भएर त्यस्तै हो नि। त्यही भएर म आफै कन्फ्युज भइरहेको छु कसलाई भनौँ भनेर के एकदम सोचिरहेको छु।
एउटा चाहिँ चुज गर्नै पर्छ।
अब भविष्य पनि सोच्नु पर्यो। उहीसित 2 वर्ष बाँचिएला, आफ्नो 20 वर्ष बाँकी छ कम्तीमा।
होइन, मैले भने नि मलाई दुईजनै मन पर्यो एकदमै, दुईजनै।
त त्यसमा ताली पड्काइदिउ न त, दुईजना मन पऱ्यो के फरक पऱ्यो?
सम्झनाजी, अब तिजको माहौल आउँदैछ, असार त सकियो, यो वर्ष बिहेबारी त टर्न लाग्यो।
हजुर।
अब तिजको माहौल आउँदैछ, गुनासा होला नि त।
गुनासो छ नि, अब वर खोज्दैछु तिजमा, अब कति गीतहरूकोमा डान्स गरेर होइन, अनि वर खोज्ने क्रम अब आउँदैछ भनौँ।
ओ त्यही त भइरहेछ। कतिवटा सुटिङ भयो त अहिले तपाईँको तिजको गीत?
अब मैले अहिले रिसेन्टली गरेको छुइनँ, अब भनौँ न मलाई कलहरू आइरहेछ होइन, तर अब यो साल गर्ने कि नगर्ने किनभने अलिकति भने नि आफै अलिकति उ भइरहेछ, तर गर्नु चाहिँ पर्छ भन्ने छ।
ए
पहिला त भयङ्कर गर्नु है तिजको गीतहरू, एकदमै चर्चा पनि, एकदमै चर्चामा आयो।
हजुर एकदमै धेरै सायद दर्शकहरूलाई चाहिँ थाहा भएको चाहिँ तिजमा नाच्नुपर्छ होइन, केटा पनि नाच्दो रहेछ भन्ने चाहिँ सायद शङ्कर दाई र मैले नाचेरै होला जस्तो लाग्छ।
हजुर
एकदमै सही कुरा गर्नुभयो। पहिले त्यस्तो चलन थिएन।
यो चाहिँ थिएन, एकदमै थिएन। तिज भनेको एउटा रुनी मात्र, जुन छोरीबेटी चेलीबेटी माइत जान्छन् भन्ने त्यो गीतहरू आउँथ्यो, नाच्ने रमाइलो थिएन नि त।
थिएन।
हजुर,
त्यो चाहिँ सायद हामीबाटै सिक्या हो कि जस्तो लाग्छ है।
कतै
अहिले त सब गीत हामी जुन सुन्छौँ यार सब त्यही छ, त्यही डान्सवाला
हो।
कतै विकृति पनि आयो जस्तो लाग्छ कि लाग्दैन त?
डान्सवाला।
लाग्छ कति कति प्राय कुरामा होइन, कुनै यस्तो हुन्छ फेरि जे काममा पनि नेगेटिभ र पोजिटिभ हुन्छ नै होइन, अब कसरी लिने भन्ने कुरा त हो नि त्यो त।
अनि हजुरको अमूल्य समयलाई हामी बढी खर्चिन्नौँ।
हजुर
एउटा राम्रो गीत।
अरू कुन छ तिजको गाना?
तिजको भन्दा पनि लालु पाते नुग्यो भयो त्यसलाई गरौँ न, नाच्नु पर्यो तपाईँहरू।
ल ल
ल है।
ल दाजु गाउनु पर्यो।
गाउनुहोस्।
लालु पाते नुग्यो,
यस्तो सुरमा गाने बाबु, सुरमा।
मेरो स्वरै यस्तो छ अनि कसरी गाउनु त?
अहिले त सुरुमा
लालु पाते यो भैतिर किलाउ माया मैतिर किलाउ उतिर उनिर नलाउ दुईतिर, किलाउ माया मैतिर किलाउ उतिर उनिर नलाउ दुईतिर,
कि लाउ माया मैतिर, निरा नलाउ कोहीलाई भने निरा नलाउ, कोहीलाई भने
लालु
दही माथि
दहीमा चिनी के पनि नदिने, लालु पाते नुग्यो बैतिर, कि लाउ
मलाई भने पानी नि नदिने लालु पाते नुग्यो भितिर,
किलाउ माया मैतिर
माया मैतिर,
मैतिर किला उतिर
किलाउ उतिर निर नलाउ
निरा नलाउ
नलाउ दुईतिर,
दुईतिर, किलाउ
दुईतिर,
किला मैतिर किला उतिर निर नलाउ
माया उतिर किलाउ उतिर निर नलाउ
आहा
दुईतिर।
दुईतिर।
वा
साँच्चैको।
उहाँले नाच्नु भएको त बडा उत्कृष्ट हो। तपाईँ नाच्नु भएको त
लागु त
के नाच्नु भएको? कुनै डान्स हो त्यो? कुनै के नाच्नु भयो तपाईँको? हामी के भन्नु यार, यस्तो मान्छेसँग सङ्गत गर्न आएछ हामी।
यो मैले डान्स गरेपछि एउटा कुरा थाहा पाएँ, दमको बिरामी त थियो, कफ पनि रहेछ।
के
थुकिहाल्नुभयो कफ, ठिकै छ। सम्झनाजी आइदिनु भयो, साह्रै खुसी लाग्यो।
हजुर
त बस बस भयो, बस भयो, बस हामी जान्छौँ।
आज हामी जान्छौँ।
बस बस भयो।
ल
सम्झनाजी एकछिन बस्नु, हामी आइहाल्छौँ तपाईँको लागि।
हुन्छ, हस् हस्
अब उमेर पनि भयो,
बेला बेला गइराख्नुपर्छ।
अलि अलि सन्की पनि भए, चिडचिडा पनि भएछन्।
हजुर।
अब आइहालेँ बस्छु भनेर नराख्ने कुरा पनि भएन, होस्टेलमा बसाइयो।
हो नि एकदम। तर होइन एकदम रमाइलो लाग्यो, तपाईँहरूले इन्भाइट गरिदिनु भयो होइन, जस सबैजनासँग भेट भयो, एकदम खुसी लागिरहेछ आज, हाँस्यो पनि होइन, अझ गाएँ पनि मैले, त्यो भएर।
हामी पनि एकदम खुसी छौँ, एकदम खुसी छौँ आउनुभयो।
हजुर
साँच्चीकै हँसिलो मान्छे, साँच्चीकै रमाइलो मान्छे।
राम्रो नाच्ने मान्छे, राम्रो गाउने पनि
हजुर
बाबु खुट्टा अलि उता सार्नु बाबु, तपाईँ अलिकति सार्नु।
भन्नुहुन्थ्यो, गाउनु भएन होइन।
त्यो चाहिँ अलि अलि यहाँनिर बस्नु, यहाँनिर बस्नु है।
इन्ट्री
तपाईँ हजुरलाई कुनै तकलिफ हुँदैन, हामी बिस्तारै मिलाएर बस्छु हजुर।
हुँदैन,
त्यो चाहिँ यो मेरो तर्फबाट भनेर म भन्दिनँ, त्यहाँ यो चाहिँ के छ कि हाम्रो यो सम्पूर्ण कमेडी होस्टेलको तर्फबाट हजुरको लागि सानो एउटा मायाको चिनो हो, यसलाई एकदम सम्हालेर राख्नु होला।
कस्तो राम्रो इन्ट्री. Thank you, thank you so much, एकदम thank you.
अन्तमा तपाईँको सुस्वास्थ्यको पहिलो कामना, तपाईँले चाहेको रोजेको खोजेको सोचेको सबै कुरा पुगोस्, सबै कुरा पुगोस् भन्दै हामी
हजुर धन्यवाद धन्यवाद। हजुर
एकछिन एउटा त यो कमेडी होस्टेलमा म जुन छु नि, के भने मेरो नाम तपाईँ अघि
हजुर
भुवनेश्वर
भुवनेश्वर कुमार।
त्यो भुवनेश्वर लगायत यो दुईजना कस्तो लाग्यो?
एकदमै बेस्ट।
अरे बाफ्रे,
भुवनेश्वरजी त यति आँखाको इसाराले नै मारिदिने हेर्नु त।
अरे बाफ्रे बाबु, स्ल्यान्ड पनि ल्याइहाल्छ तपाईँ जल्दी जल्दी। अरे यही पारा हो भने त आज हामी बाँच्दिनँ।
अब भुवनेश्वरजीलाई दिलमा सजाए उहाँहरूलाई पनि मैले दिलमा त सजाइ नै सकेँ होइन भनेपछि।
सके बुझ्नुभयो, तपाईँलाई भर्खर सजायो अरे, हामीलाई पहिले सजाइसक्यो।
उहाँले जे बोल्नुहुन्छ त्यो ठिक लाग्ने थालेछ क्या हाम्रो लागि। जे भन्नुभयो सही नै भन्नुभयो।
अब यसो गरौँ, भोक पनि लाग्यो होला, के मनपर्छ?
हजुर। मलाई खाना जस्तो भुजा होइन, अनि भात भयो अनि मासु।
हो, त्यो त हामीले व्यवस्था गरेका छैनौँ होइन,
मलाई थाहा छ,
तपाईँ ज्यादा ज्यादा मोटाउनु भयो
चिसोको व्यवस्था छ,
एकदम थाहा छ।
भनेर हामी मासु मासु ल्याउने कुरा त थियो, सरसल्लाह त गरेको थियो हामी।
हो,
त्यो सम्झनाजीको लागि हामी खसीकै मासु अनि हामीले कागती बोकेर हामी निम्बु बोकेर
कागती बोकेर आएछु।
Thank you.
आएछौँ, हामी त्यसको सर्बत बनाएछौँ। त उहाँ जाएर हामी त्यो सर्बत तपाईँलाई पिलाइन्छौँ, बादमा हामी तपाईँको गाडीसम्म हामी जान्छौँ यार।
एकदमै एकदमै।
ढोका लाउने मान्छे छैन।
ल तपाईँहरू अगाडि अगाडि हिँड्नु, ओ बाबु तपाईँहरू अगाडि अगाडि हिँड्नु, उहाँको हामीले जान्छौँ।
ल ल हो, ल ल
ए अगाडि जानु न, ए हामी आनु, हामी आनु, ए यही त कुरा छ।
ल।
के छ?
A complete bundle of art, information and entertainment. NKTV.